हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल यो गर्मीको मौसममा चिसो चिसो पुदिना सर्बतको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनुहोस्। जब मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। यसको लागि सबैभन्दा पहिला हरियो फ्रेस पुदिनालाई लिएँ। यो चाहिँ एकदमै ताजा पुदिना हो। अब म यसलाई केलाउँछु। यसलाई केलाउँदा चाहिँ यसको पात र कलिलो कलिलो मुन्टालाई लिने। यसमा छिप्पेको डाँठ चाहिँ नराख्ने। डाँठ राख्दा अहिले पिस्ने बेलामा राम्रोसँग पातहरू पनि पिसिन पाउँदैन। त्यसैले गर्दा आज चाहिँ मैले छिप्पिएको डाँठहरूलाई लिएकी छैन। हेर्नुहोस् त, यसलाई मैले एकदमै राम्रोसँग केलाएर पनि भ्याइसकेकी छु। त्यसपछि अब यसलाई राम्रोसँग पखाल्नको लागि एउटा भाँडामा सफा खानेपानी लिने। अब यो केलाएको पुदिनालाई यो सफा खानेपानीमा कम्तीमा पनि 3 देखि 4 पानी पखाल्नुपर्ने हुन्छ। यसमा रहेको बालुवा, माटो, किरा कमिलाले छोएको छ भने पनि राम्रोसँग जाने गरी पखाल्नुपर्ने हुन्छ। पखालिसकेपछि त झन यो पुदिना एकदमै फ्रेस हुन्छ। हेर्नुहोस् त, मैले पखालेर पनि भ्याइसकेकी छु। त्यसपछि एउटा मिक्सी जार लिने, यसको म ढक्कन खोल्दैछु। अब यसमा केलाएर पखालेको सबै पुदिना राखिदिने। पुदिना लिँदा चाहिँ हजुरहरूले कतिजनाको लागि सर्बत बनाउँदै हुनुहुन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। अब यसमा हरियो फ्रेस कागती निचोरिदिने। आज चाहिँ मैले पिङ्क सल्ट लिएकी छु। हजुरहरूले ब्ल्याक सल्ट पनि लिन सक्नुहुन्छ। हजुरहरूसँग बिरे नुन पनि छैन भने चाहिँ अलिकति नर्मल नुन पनि राख्न सक्नुहुन्छ। त्यसै गरी अब चाहिँ यसमा सानो चम्चाको 2 चम्चा जति चिनी राखिदिने। हजुरहरू चिनी खानुहुन्न भने चाहिँ नराख्नु भए पनि हुन्छ। यो चाहिँ भुटेर पिसेको जिरा धनियाँको पाउडर हो। यसले पुदिनाको सर्बतमा एकदमै मिठो स्वाद दिनुको साथसाथै एकदमै मिठो बास्ना पनि दिन्छ। त्यसपछि डुब्ने गरी पानी राखेर मिक्सी जारको बिर्को लगाउने, अलि टाइट हुने गरी लगाउनु पर्ने हुन्छ। आज चाहिँ म 1 कप बनाउँदैछु, त्यसैले गर्दा मैले सानो मिक्सी जार लिएँ। यसलाई जति सक्दो मसिनो हुने गरी पिस्नुपर्छ। हेर्नुहोस् त, मैले पिसेर पनि ल्याइसकेकी छु। अब एउटा सफा बल लिने, त्यसमाथि एउटा छान्ने राख्ने, त्यसपछि यो मिक्सरमा पिसेको पुदिना सर्बतलाई राखेर मजाले छान्नुपर्ने हुन्छ। अब यसबाट निस्किएको यो छोक्रालाई पनि एउटा डाडु या चम्चाको सहायताले चलाएर यसमा रहेको सबै रसहरूलाई निचोरिदिने। यो पुदिनाको छोक्रालाई पनि हजुरहरूले पुनः युज गर्न सक्नुहुन्छ। यदि हजुरहरू पानीपुरी बनाउँदै हुनुहुन्छ भने पानीपुरीमा पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले एकदमै राम्रोसँग छानेर पनि भ्याइसकेकी छु। यो कस्तो बन्यो हजुरहरूलाई म चलाएर देखाउँदैछु। त्यसपछि एउटा कप लिने, यो छानेको जुसलाई यसमा भरिदिने। अब चाहिँ हजुरहरूलाई कतिको चिसो खान मनपर्छ त्यो अनुसार आइस राखिदिने। मैले चाहिँ आज माथिबाट एउटा पुदिनाको पत्ता पनि लिएकी छु। यो स्वास्थ्यको लागि धेरै नै हेल्दी सर्बत हो। यदि हजुरहरूलाई श्वास प्रश्वासको समस्या छ भने यो गर्मीको मौसममा एभ्रिडे यसै गरी पुदिनाको सर्बत या जुस बनाएर पिउनुहोस्। हजुरको समस्या एकदमै छिट्टै निको हुनेछ। आइस राखिसकेपछि म एकपटक राम्रोसँग चलाउँछु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।